बोइङ 737 मोडेलको एउटा प्लेन पटना एयरपोर्टमा ल्यान्ड गर्ने तयारीमा थियो, तर अचानक यो प्लेन कुनै ढुङ्गा झरेझैँ आकाशबाट खस्न थाल्यो। केवल 17 सेकेन्डमा यो टुक्रा टुक्रा भयो। अचानक यस्तो किन र कसरी भयो, एटिसीले पनि केही थाहा पाउन सकेन। प्लेनका दुवै इन्जिन चालु अवस्थामा थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एलायन्स एयर फ्लाइट 7412 कसरी दुर्घटनाग्रस्त हुन पुग्यो यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2000 जुलाई 17मा नेताजी सुभाष चन्द्र बोस एयरपोर्ट कलकत्ताबाट बोइङ 737 मोडेलको प्लेन एलायन्स एयर फ्लाइट 7412ले उडान भर्यो। यो प्लेन पटनाको जयप्रकाश एयरपोर्टमा अवतरण गर्नुपर्ने थियो। बिहानको 6:50 58 प्यासेन्जर र क्रू मेम्बर सहित यो प्लेनले कलकत्ताबाट उडान भर्यो। मौसम निकै सफा थियो। करिब 7:13 यो प्लेन पटना एयरपोर्टको आकाशमा आइपुग्यो। यति बेला प्लेनको अल्टिट्युड लगभग 9000 फिटमा थियो। एयरपोर्टको रनवे पनि खाली भएकाले एटिसीले एलायन्स प्लेन डिसेन्ट गर्न निर्देशन दियो। यसका साथै एटिसीले रनवे 25मा ल्यान्ड गर्ने अनुमति पनि दियो। करिब 7:25-26 प्लेन 4000 फिटको अल्टिट्युडमा आइसकेको थियो र प्लेन रनवे 25मा ल्यान्ड गर्न तयार भयो। करिब 5 मिनेटपछि प्लेन एयरपोर्टको निकै नजिक आइसकेको थियो। प्लेन एयरपोर्ट सेन्टर लाइनदेखि निकै सटिक तरिकाले एलाइन भयो, तर अचानक क्याप्टेनले एटिसीलाई आफूहरू 360 डिग्री टर्न लिन चाहेको बताए। एटिसीले पनि यसको अनुमति दियो। पाइलटले गो अराउन्डको डिसिजन लिँदै प्लेन बायाँतर्फ मोडे, तर प्लेन बायाँतर्फ मोडिनुको साटो नियन्त्रण बाहिर जाँदै तीव्रताका साथ तल खस्न थाल्यो। पाइलटहरू यसलाई नियन्त्रणमा लिन निकै प्रयास गर्दै थिए, तर सकेनन्। केही सेकेन्डमा प्लेन एयरपोर्ट नजिकै दुर्घटनाग्रस्त भयो। जोडसँग बजारिएको जहाज निकै ठूलो आवाजका साथ चार टुक्रा भएर एयरपोर्टमा छरियो। एटिसीले तुरुन्तै इमर्जेन्सी डिक्लेयर गर्यो। यति बेलासम्म प्लेनमा आगलागी भएको थिएन। प्लेनको ट्याङ्कमा 5.5 टन फ्युल थियो। प्लेन टुक्रा टुक्रा भएपछि फ्युल लिक भई फैलिन थाल्यो। अचानक सर्ट सर्किटका कारण प्लेन चिता झैँ बल्न थाल्यो। यो घटना एयरपोर्टभन्दा करिब 5 किलोमिटर टाढा भएको थियो। दमकललाई घटनास्थल पुग्न 5 मिनेटभन्दा बढी समय लाग्यो। यति बेलासम्म प्लेनमा जीवित रहेका प्यासेन्जर आगोको लप्कामा जीवन खोजिरहेका थिए। दुर्भाग्य, करिब 6 मिनेटपछि आएको दमकल पनि 3 मिनेट पानी हाल्न नपाउँदै बिग्रियो। यसपछि दमकल बनाउन एयरपोर्टबाट एकजना मेकानिक बोलाइयो। दमकल बनाएर प्रयोगमा ल्याउने बेलासम्म प्लेनमा रहेका सबैले ज्यान गुमाइसकेका थिए। ट्याङ्करमा भएको पानी पनि सकिसकेको थियो। यति बेलासम्म करिब 1 घण्टा बितिसकेको थियो। हजारौंको भिड घटनास्थल पुग्यो। मानिसको भिडका कारण आवत जावतका लागि बाटो समेत बन्द भयो। रेस्क्यु टिमलाई घटनास्थल पुग्न निकै समय लाग्यो। फायर फाइटर गाडीको छतमा, एम्बुलेन्सको छतमा चढेर पनि मानिसहरू प्लेन जलिरहेको हेरिरहेका थिए। भिड यतिसम्म बढ्यो जसलाई नियन्त्रण गर्न सेना बोलाइयो। घण्टौंपछि आगो नियन्त्रणमा लिइयो। प्लेनमा आगो लाग्नु पूर्व 7 जनालाई जीवितै उद्धार गरिएको थियो, तर उपचारको क्रममा उनीहरूमध्ये 4 जनाको ज्यान गयो। यो घटनामा केवल 3 जना मात्रै बाँचे। प्रत्यक्षदर्शीका अनुसार एक प्यासेन्जर आफै प्लेनबाट बाहिर निस्किएका थिए। अब दुर्घटनापछि आम मानिसको मनमा यही प्रश्न उठिरहेको थियो कि आखिर प्लेन कसरी दुर्घटनाग्रस्त हुन पुग्यो, यसमा गल्ती कसको थियो? पाइलटले ककपिटमा गरेको काम, प्रयोग गरेका कन्ट्रोल सिस्टम लगायतका ससाना कुराहरू पनि फ्लाइट डेटा रेकर्डरले सेभ गर्छ। ककपिट भोइस रेकर्डरले साउन्ड, पाइलटको कुराकानी र अलार्म समेत रेकर्ड गरेर सेभ गर्छ। यही कारण प्लेनको ब्ल्याक बक्स छानबिन पश्चात करिब 90% जानकारी हासिल गर्न सकिन्छ। तसर्थ जहाजको प्रारम्भिक अध्ययनपछि अब जहाजमा रहेको ब्ल्याक बक्सको छानबिन गरियो। ब्ल्याक बक्समा रहेको डाटा अनुसार करिब 7000 फिटको उचाइमा रहेको प्लेनलाई रनवे 25मा ल्यान्ड गराउने अनुमति प्राप्त भएसँगै प्लेनले आफ्नो अल्टिट्युड घटाउन सुरु गरेको थियो। प्लेनको इन्जिनलाई आइडल थ्रस्ट राखियो भने फ्ल्याप्सलाई 40%मा झारियो। यति बेला प्लेन विमानस्थलको एकदमै नजिक आइसकेको थियो, तर अल्टिट्युड अझै पनि निकै बढी थियो। प्लेनको इन्जिन आइडल थ्रस्टमा राखिएका कारण प्लेनलाई अचानक थ्रस्ट अर्थात् अगाडि बढ्ने शक्ति प्राप्त भइरहेको थिएन। प्लेनको फ्ल्याप्स 40%मा झारिएको हुँदा गति पनि स्लो हुन थाल्यो।
यति बेला उनीहरूलाई प्लेनको अल्टिट्युड कम हुन सक्छ र यो आफ्नो ग्लाइड स्लोपमा सही ढङ्गले पुग्नेछ भन्ने पनि लागेको हुन सक्छ। ग्लाइड स्लोपको बारेमा त हामीले योभन्दा पहिलेकै श्रृङ्खलामा बताइसकेका छौँ। सामान्यतया विमानस्थलको सतहबाट बन्ने 2.8 देखि 3.5 डिग्रीलाई ग्लाइड स्लोप भनिन्छ। कुनै पनि प्लेन यसैको बीचबाट ल्यान्ड गराइन्छ। यदि कुनै प्लेन ग्लाइड स्लोप भन्दा माथि जान सक्छ भने त्यो रनवेमा सही तरिकाले ल्यान्ड गर्न सक्दैन र दुर्घटनाको जोखिम अधिक रहन्छ, किनकि यो अवस्थामा प्लेन रनवे भन्दा बाहिर जान सक्छ। यस्तै घटना त्रिभुवन विमानस्थलमा युएस बंगलाले पनि बेहोरेको थियो। यो प्लेन पनि आफ्नो ग्लाइड स्लोप भन्दा निकै माथि थियो। पाइलटले करिब 7500 फिटको अल्टिट्युडबाटै प्लेनको अल्टिट्युड कम गर्न लगातार यो कोसिस गरिरहेका थिए। यस्तो अवस्थामा पाइलटले गो अराउन्ड अर्थात् आफ्नो विमानस्थलको आकाशमा एक फन्को घुम्दै अल्टिट्युड मेन्टेन गर्दै प्लेनलाई ग्लाइड स्लोपमा ल्याउनु पर्ने हुन्छ। तर यहाँ पाइलटले यस्तो गरेनन्। उनी 7000 फिटको उचाइबाटै प्लेनको उचाइ कम गर्ने कोसिस गरिरहेका थिए। उनले गो अराउन्ड गर्नुको सट्टा इन्जिनलाई आइडल गरिदिए। प्लेनको गति बिस्तारै कम हुन थाल्यो, उचाइ पनि घट्दै गयो। अन्तत करिब 1280 फिटको उचाइमा आइसकेपछि विमानस्थलको एकदमै नजिक आइसकेको पाइलटले सोचे, तर प्लेन विमानस्थलभन्दा अझै टाढै थियो। यस्तो अवस्थामा प्लेन रनवेमा ल्यान्ड गर्न सक्ने अवस्था थिएन। यहाँसम्म आइपुग्दा प्लेनको उचाइ केवल 600 फिट मात्रै हुनुपर्थ्यो। पाइलटले ल्यान्डिङ प्रोसिजर पनि फलो गरिरहेका थिएनन्। यत्तिकैमा पाइलटले फेरि अर्को गल्ती गरे। उनले एटिसीसँग 360 डिग्री टर्न लिन चाहेको भन्दै अनुमति लिए र अचानक प्लेनलाई बायाँतर्फ मोडिदिए। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने प्लेनको इन्जिन 7000 फिटदेखि नै आइडल कन्डिसन अर्थात् न्युट्रल अवस्थामा राखिएको थियो। प्लेनलाई पावर प्राप्त भइरहेको थिएन। प्लेनलाई करिब 1300 फिटको उचाइमा ल्याएपछि बायाँतर्फ मोड्दा समेत इन्जिन अझै आइडल कन्डिसनमै राखिएको थियो। यति बेला प्लेनको स्पिड एकदमै कम हुन थाल्यो। यता फुल फ्ल्याप्समा झारिएको हुँदा ब्रेकिङ सिस्टमले काम गर्न थाल्यो। बायाँ मोड्ने बित्तिकै उनले थ्रस्ट लेभल बढाउँदै फ्ल्याप्सलाई 14%मा सेट गरे। यो निर्णय एकदमै सही थियो, तर यसलाई गलत समयमा अप्लाई गरियो, किनकि यहाँ प्लेनको स्पिड बढाउनु पर्ने थियो। यसपछि फ्ल्याप्सलाई 14मा सेट गरेर प्लेनलाई मोड्नु पर्ने थियो ताकि स्लो स्पिडका कारण प्लेन स्टल कन्डिसनमा जान नपाओस्। पाइलटले यसको ठिक उल्टो गरे, यही कारण प्लेन स्टल कन्डिसनमा गयो र भयानक दुर्घटनाको शिकार भयो। यो प्लेन सानो थियो भने नियन्त्रणमा लिन सकिन्थ्यो, तर बोइङ 737 जस्तो विशाल प्लेन अनि इन्जिन पनि न्युट्रल कन्डिसनमा, यति मात्र नभई स्पिड पनि एकदमै कम। अचानक यसलाई बायाँतर्फ मोड्दा अझै स्पिड कम भयो। विशाल प्लेनलाई अचानक मोड्न पनि हुँदैन, किनकि यसलाई सही तरिकाले मोड्न निकै ठूलो एरिया चाहिन्छ। यस्ता कुरामा ध्यान नदिई मोडियो भने प्लेन तुरुन्तै स्टल कन्डिसनमा जान्छ र मोडिनुको सट्टा ढुङ्गा जस्तै खस्न थाल्छ। यस्तै घटना एलायन्स एयर फ्लाइट 7412मा पनि भएको थियो। यस्तो अवस्थामा प्लेनको स्पिड बढाएर स्टल कन्डिसनबाट बाहिर ल्याउन सकिन्छ, तर यसका लागि प्लेनको उचाइ पर्याप्त हुनुपर्छ। उचाइ कम छ भने जमिनमा बजारिने निश्चित नै हुन्छ। एलायन्स एयर फ्लाइटले पनि यस्तै नियति भोग्नु पर्यो। पाइलटले एकपछि अर्को गल्ती गर्दै गए। पाइलटले ल्यान्डिङ प्रोसिजर फलो नै गरेनन्। यदि उनी ग्लाइड स्लोपमा टच डाउन गर्न सक्दैनथे भने गो अराउन्ड गर्नुपर्ने थियो, तर उनले जबरजस्ती प्लेनको अल्टिट्युड कम गर्न खोजे। 1280 फिटमा आइपुग्दा पाइलटले टर्न लिनुपूर्व स्पिड बढाउनु पर्ने थियो। यसपछि बिस्तारै एक फन्को मारेर ग्लाइड स्लोपमा आउनुपर्ने थियो, तर पाइलटले अचानक प्लेनलाई मोड्न खोजे। यहाँ तपाईलाई जानकारीका लागि बुझ्नुहोस् कि प्लेन रनवेमा टच डाउन गरिसकेपछि पनि पुनः टेक अफ गर्न सक्छ। उदाहरणका लागि यो प्लेन ग्लाइड स्लोपभन्दा निकै माथि थियो। अब यो प्लेन रनवेमा टच डाउन गर्थ्यो भने यो रनवेको बीचमा पुग्थ्यो र यहाँ टच डाउन गरेर पनि फेरि प्लेनलाई टेक अफ गराउन सकिन्थ्यो। पाइलटले ल्यान्ड गर्न नसकिने जानकारी पाइसकेका थिए भने उनले तुरन्तै प्लेनको स्पिड बढाउनु पर्थ्यो। उनीहरूले स्पिड बढाउँदा रनवेमा टच डाउन गरिसक्थे भने फेरि टेक अफ गरेर ग्लाइड स्लोप गर्न सक्थे। यदि 1200 फिटको उचाइमै पाइलटले गो अराउन्ड गर्नै पर्छ भन्ने थाहा पाएका भए टच डाउन गरेर पनि गो अराउन्ड गर्न सक्थे। यस्तो गरिएको भए यो भयानक दुर्घटना हुने थिएन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।